तपाईहरु पनि माथि भिडियोमा देखाए जस्तै प्रहरी सहायक निरीक्षक भई दीक्षान्त भई प्रहरी सेवामा खटिन चाहनुहुन्छ भने आउनुहोस्, तपाई त्यसको लागि हामीसँग जोडिनुहोस्। हामी तपाईलाई नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक बन्न मद्दत गर्दछौँ। प्रहरी सहायक निरीक्षकका लागि चाहिने आवश्यक पर्ने सेवा सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो लिएर आएका छौँ। प्रश्नहरू एकदम महत्त्वपूर्ण छ, कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र महत्त्वपूर्ण ज्ञान हासिल गर्नुहोला। यदि भिडियो मन परेमा लाइक, भिडियो मन परेमा सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन पनि दबाउनुहोस्। हामीले तयार गरेको भिडियोहरू तपाई सामु सजिलै पुगोस्। तपाईलाई एकदम महत्त्वपूर्ण सेवा सम्बन्धी एकदम महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। ल सुरु गरौँ अब भिडियोबाट। प्रश्न नम्बर 1 मा सोधिएको प्रश्न छ, नेपाल प्रहरी दिवस कहिले मनाइन्छ? प्रश्न एकपटक ध्यान दिएर सुन्नुहोस्। नेपाल प्रहरी दिवस कहिले मनाइन्छ? ए असोज मसान्त, बी भदौ मसान्त, सी कार्तिक मसान्त, डी मङ्सिर मसान्त। यसको सही एन्सर हो असोज मसान्त। प्रश्न नम्बर 2 मा सोधिएको छ, यसमा सरी एकमा एकै लेखेको रहेछ। प्रश्न नम्बर 2 मा सोधिएको छ, नेपाल प्रहरीमा कति दर्जा रहेका छन्? प्रश्न एकपटक सुन्नुहोस्। नेपाल प्रहरीमा कति दर्जा रहेका छन्? ए 12, अप्सन बी 13, अप्सन सी 14, अप्सन डी 16। नेपाल प्रहरीमा कति दर्जा रहेका छन्? Option A 12, option B 13, option C 14, option D 16। यसको सही एन्सर हो अप्सन सी 14। नम्बर 3 मा प्रश्न रहेको छ, नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ रहेको छ? A Tripureshwar, B Naxal, C Halchowk, D Singha Durbar. प्रश्न एकपटक फेरि सुन्नुहोस्। नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ रहेको छ? A Tripureshwar, B Naxal, C Halchowk, D Singha Durbar. यसको सही एन्सर हो बी नक्साल। नम्बर 4 मा रहेको छ, नेपाल प्रहरीको स्थापना कहिले भएको हो? प्रश्न एकपटक फेरि सुन्नुहोस्। नेपाल प्रहरीको स्थापना कहिले भएको हो? ए विक्रम सम्वत 2007, बी विक्रम सम्वत 2009, सी विक्रम सम्वत 2012, डी विक्रम सम्वत 2008। यसको सही एन्सर हो डी विक्रम सम्वत 2008। प्रश्न नम्बर 5, नेपाल प्रहरीमा कति प्रकारको विधा पाइन्छ? ए 7 प्रकार, बी 9 प्रकार, सी 8 प्रकार, डी 6 प्रकार। प्रश्न एकपटक सुन्नुहोस्। नेपाल प्रहरीमा कति प्रकारको विधा पाइन्छ? ए 7 प्रकार, बी 9 प्रकार, सी 8 प्रकार, डी 6 प्रकार। यसको सही एन्सर हो सी 8 प्रकार। प्रश्न नम्बर 6 मा प्रहरी कर्मचारीहरूले वर्षमा कति दिन घर बिदा पाउने गर्दछन्? ए 32 दिन, बी 42 दिन, सी 12 दिन, डी 30 दिन। प्रश्न एकपटक फेरि, प्रहरी कर्मचारीहरूले वर्षमा कति दिन घर बिदा पाउने गर्दछन्? ए 32 दिन, बी 42 दिन, सी 12 दिन, डी 30 दिन। यसको सही एन्सर हो डी 30 दिन। सातौं प्रश्न रहेको छ, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? ए रक्षा मन्त्रालय, बी गृह मन्त्रालय, सी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, डी अर्थ मन्त्रालय। प्रश्न फेरि एकपटक, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? ए रक्षा मन्त्रालय, बी गृह मन्त्रालय, सी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, डी अर्थ मन्त्रालय। यसको सही एन्सर हो बी गृह मन्त्रालय। नम्बर 8 मा प्रश्न रहेको छ, प्रहरी कर्मचारीहरूले एक पटकमा कति दिन भइपरि बिदा पाउने गर्दछन्? ए 5 दिन, बी 6 दिन, सी 4 दिन, डी 7 दिन। प्रश्न एकपटक ध्यान दिएर सुन्नुहोस्। प्रहरी कर्मचारीहरूले एक पटकमा कति दिन भइपरि बिदा पाउने गर्दछन्?
यसको सही एन्सर हुन्छ सी 4 दिन। नम्बर 9, प्रहरी जवान हुनु कति वर्ष उमेर पुगेको हुनुपर्दछ? ए 17 वर्ष पुरा भई 22 वर्ष ननागेको, बी 18 वर्ष पुरा भई 24 वर्ष ननागेको, सी 18 वर्ष पुरा भई 23 वर्ष ननागेको, डी 18 वर्ष पुरा भई 22 वर्ष ननागेको। सी 18 वर्ष पुरा भई 23 वर्ष ननागेको। अब नम्बर 10, प्रहरी ऐन कहिले जारी भएको? हेर्नुहोस् है, नेपाल प्रहरीको स्थापना कहिले भएको भनेर अघि माथि क्वेसन आएको थियो। अहिले चाहिँ तल के छ, प्रहरी ऐन कहिले जारी भएको हो? विक्रम सम्वत 2011 असोज 31, अप्सन बी विक्रम सम्वत 2012 असोज 31, अप्सन सी विक्रम सम्वत 2012 भदौ 31, अप्सन डी विक्रम सम्वत 2013 असोज 31। प्रश्न फेरि एकपटक, प्रहरी ऐन कहिले जारी भएको हो? विक्रम सम्वत 2011 असोज 31, विक्रम सम्वत 2012 असोज 31, विक्रम सम्वत 2012 भदौ 31, अप्सन डी विक्रम सम्वत 2013 असोज 31। यसको सही एन्सर हो विक्रम सम्वत 2012 असोज 31। प्रहरी आचरणभित्र कुन पर्दैन? ए सम्पत्तिको विवरण दिन नपर्ने, बी दान उपहार लिन नहुने, सी व्यापार व्यवसाय गर्न नहुने, डी निर्वाचनमा भाग लिन नहुने। क्वेसन यहाँ ध्यान दिएर सुन्नुहोस्, क्वेसन झुक्क्याउने खाले छ। प्रहरी आचरणभित्र कुन पर्दैन? ए सम्पत्तिको विवरण दिन नपर्ने, बी दान उपहार लिन नहुने, सी व्यापार व्यवसाय गर्न नहुने, डी निर्वाचनमा भाग लिन नहुने। यसको सही एन्सर हो सम्पत्तिको विवरण दिन नपर्ने। क्वेसन नम्बर 12, प्रहरी कर्मचारीले वर्षमा कति दिन भइपरि बिदा पाउने गर्दछन्? अघि माथि एउटा प्रश्न आएको थियो, प्रहरी कर्मचारीले वर्षमा एकपटक कति दिन भइपरि बिदा पाउने गर्दछन् भनेर आएको थियो, तर यसमा यहाँ फेरि अहिले आयो क्वेसन फेरि आयो होइन। प्रहरी कर्मचारीले वर्षमा कति दिन भइपरि बिदा पाउने गर्दछन्? अघि नै मैले माथि भनेको थिएँ, वर्षमा प्रहरी कर्मचारीहरूले 12 दिन भइभरि बिदा पाउने गर्दछन्। प्रश्न नम्बर 13, नेपाल प्रहरी महिला कर्मचारीहरूले सुत्केरी बिदा कति दिन पाउने गर्दछन्? प्रश्न एकपटक, नेपाल प्रहरी महिला कर्मचारीहरूले सुत्केरी बिदा कति दिन पाउने गर्दछन्? ए 60 दिन, बी 98 दिन, सी 100 दिन, डी 68 दिन। यसको सही एन्सर हो बी 98 दिन। 14, समुदाय प्रहरी साझेदारी कार्यक्रम कहिलेबाट सुरुवात भएको हो? प्रश्न एकपटक फेरि सुन्नुहोस्, समुदाय प्रहरी साझेदारी कार्यक्रम कहिलेबाट सुरु भएको हो? यसको सही एन्सर हो अप्सन ए 2073 कार्तिक 11, अप्सन बी 2073 कार्तिक 11, अप्सन सी 2075 कार्तिक 11, अप्सन डी 2076 कार्तिक 11। 14 नम्बरको क्वेसन फेरि एकपटक सुन्नुहोस्, समुदाय प्रहरी साझेदारी कार्यक्रम कहिलेबाट सुरुवात भएको हो? अप्सन ए 2074 कार्तिक 11, अप्सन बी 2073 कार्तिक 11, अप्सन सी 2075 कार्तिक 11, अप्सन डी 2076 कार्तिक 11। यसको सही एन्सर हो अप्सन सी 2075 कार्तिक 11। मुस्कान सहितको प्रहरी सेवाको कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो? 15 नम्बरको क्वेसन सुन्नुहोस्, मुस्कान सहितको प्रहरी सेवाको कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2072 साल 2 महिना 7 गते, विक्रम सम्वत 2073 साल 3 महिना 27 गते, विक्रम सम्वत 2074 साल कार्तिक 11 गते, विक्रम सम्वत 2073 साल कार्तिक 11 गते। यसको सही एन्सर हो विक्रम सम्वत 2072 साल 2 महिना 7 गते। प्रहरी मेरो साथीको कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो? प्रश्न एकपटक फेरि सुन्नुहोस्, प्रहरी मेरो साथी कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो? अप्सन ए विक्रम सम्वत 2073 साल कार्तिक 27, अप्सन बी विक्रम सम्वत 2073 असोज 31, अप्सन सी विक्रम सम्वत 2073 साल असार 27, अप्सन डी विक्रम सम्वत 2073 साल ज्येष्ठ 27। यसको सही एन्सर हो विक्रम सम्वत 2073 साल असार 27 गते, अप्सन सी। प्रहरी नियमावली 2071 कहिले जारी भएको हो? प्रश्न फेरि एकपटक, प्रहरी नियमावली 2071 कहिले जारी भएको हो? अप्सन ए 2071 वैशाख 8 गते, अप्सन बी 2071 जेठ 8 गते, अप्सन सी 2071 वैशाख 11 गते, अप्सन डी 2071 जेठ 11 गते। यसको सही आन्सर हो विक्रम सम्वत 2071 वैशाख 8 गते। प्रश्न नम्बर 18, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर नेपाल प्रहरीका कतिौँ महानिरीक्षक हुन्? अप्सन ए 29औं, अप्सन बी 30औं, अप्सन सी 31औं, अप्सन डी 32औं। यसको सही आन्सर हो अप्सन बी 30औं। प्रश्न नम्बर 19, प्रहरी महानिरीक्षकको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष, अप्सन डी 5 वर्ष। प्रश्न फेरि एकपटक, प्रहरी महानिरीक्षकको पदावधि कति वर्षको हुन्छ? यसको सही एन्सर हो अप्सन सी 4 वर्ष। प्रश्न नम्बर 20, प्रहरी जवानको ग्रेड स्केल कति हुन्छ? प्रश्न फेरि एकपटक, प्रहरी जवानको ग्रेड स्केल कति हुन्छ? Option A 6 grade, option B 7 grade, option C 8 grade, option D 9 grade. यसको सही एन्सर हो अप्सन सी 8 ग्रेड। आजको भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्टमा लेख्न नभुल्नुहोला। यदि प्रश्न नबुझेकोमा सम्बन्धमा पनि कमेन्टमा लेख्नुहोला। यदि प्रश्नको एन्सर मिस्टेक छ भने पनि तपाईले सही एन्सर लेखेर कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा यस्तै भिडियो बनाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। आगामी दिनहरू यस्तै भिडियो बनाउँदै र हजुरहरूलाई जानकारीमूलक महत्त्वपूर्ण अति महत्त्वपूर्ण प्रश्न पत्रहरूको सङ्गालो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक पुनः सब्सक्राइब गर्न अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।